आदरणीय दर्शक तथा श्रोता वृन्दहरू, आज हामी यस्ता त्यस्तो व्यक्तित्वसँग संयोग पनि मिलेको छ भेटघाट गर्नको लागि उहाँकै घरमा उपस्थित भएको छु। मेरो आदरणीय दिदी हुनुहुन्छ गीता दिदी, उहाँसँगै उहाँ सरसँग भेट्न म घरमा आएको छु र मिठो चिया बनाउनु भएको छ अनि चिया पनि खाँदैछौँ। सरले हजुरको परिचय को लागि म विनम्र अनुरोध गर्दछु।
नमस्ते, म दीपक दवाडी। म चाहिँ नि यो डालास टेक्सासमा चाहिँ नि 2014 देखि बस्दै आइराखेको छु। अहिले 10-12 वर्ष जति भयो अमेरिकामै छु। नेपालमा हुँदा त अब व्यापारहरू गरिन्थ्यो, अहिले चाहिँ नि अब यहीँ सामान्य कामहरू गरिरहेको छु।
अनि नेपालमा हजुर कहाँ अथवा नेपाल जन्मघर चाहिँ?
मेरो जन्मघर चाहिँ नि कमल पोखरी हो, काठमाडौँमा मेरो पुरानो घर।
कमल पोखरी, हजुर हजुर
त्यसपछि चाहिँ नि हामीहरू चाहिँ नि वसुन्धरा श्रीटोलमा बस्दै आयो।
हजुर। के गर्दै हुनुहुन्थ्यो नेपालमा त्यस्तो व्यवसाय चाहिँ?
मेरो आफ्नो फिजिकल फिटनेस थियो, magic fitness and therapy centre भन्ने बुढा नीलकण्ठ के अरे उसमा हाम्रो होटल हयातको ठ्याक्कै अगाडि थियो बौद्धमा,
ए हजुर हजुर।
त्यो चलाएको थिएँ। प्लस अरू दुई चारवटा बिजनेसहरू थियो।
खुसी लाग्यो। अब अहिले थोरै एउटा अहिले जल्दो बल्दो रूपमा नेपालमा घटेका केही परिघटनाबारे पनि हामी त्यता प्रवेश गरौँ। अहिले भर्खरै नेपालमा राजनीतिक सरगर्मी बढेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने जेलबाट मुक्त भइसकेपछि अर्को एउटा नयाँ प्रकम्पन उत्पन्न भएको छ। हजुरले नेपालबाट अमेरिकामा र हजुरले कसरी त्यसलाई सूक्ष्म रूपले विश्लेषण गर्नुभएको छ अथवा हेर्नुभएको छ?
अब यो विश्लेषण भन्दा पनि अब मैले त्यस्तो विश्लेषण त गरिसकेको छैन, तर एउटा के छ भने यो अहिले नयाँहरूको उदय भनेको पुरानोहरूको वितृष्णाबाट भएको उदय हो, होइन? र पब्लिकहरूले चाहिँ नि चेन्ज चाहिराखेको छ, होइन? यो चेन्जको लागि चाहिँ नि आएको एउटा उभार हो र यसलाई चाहिँ नि मैले पोजिटिभ रूपमै लिएको छु। र पुरानो चाहिँ नि अहिले एक किसिमको एक्सपायर जस्तो भइसकेको छ। यसबाट अब धेरै परीक्षणहरू भइसके, यसका कामहरू, यिनीहरूले गरेका कुराहरू, कामहरू, व्यवहारहरू, होइन, सबै परीक्षण भइसकेका छ। अब सबै कुरो देखिसकिएपछि अब यही चिज हामीलाई चाहिएको छैन जुन यिनीहरूले गरिराखेका छन्।
हजुर
अब हामीहरूलाई नयाँ कुरो चाहियो, त्यसको लागि त नयाँ सोच, नयाँ भिजन, नयाँ कार्यक्रम, सम्पूर्ण कुरा नयाँ चाहियो नि।
हजुर। हजुरले यही कुरो चाहिएको छैन भन्नुभयो, पुरानाले जुन गरिरहेका छन् त्यो कुरो यही कुरो हामीलाई आवश्यक छैन, चाहिएको छैन भने उनले त्यस्तो के गरेका थिए जस्तो लाग्छ हजुरलाई?
उनीहरूले गर्दै नगरेको भन्ने पनि होइन, उनीहरूले आफ्नो समयअनुसार गरेका पनि छन्। अब जस्तो नेपाली काङ्ग्रेस भनौँ, होइन, 2000 अब राणा हटाउनेदेखि आएर चाहिँ नि 2007 साल, 2017 साल हुँदै यहाँसम्म आइपुग्दा धेरै क्रान्तिहरू गरिसकेको छ, होइन? त्यस्तै माओवादीले पनि अब 10 वर्ष जनयुद्ध गर्यो, होइन? एमाले पनि आफ्नो किसिमको समयअनुसार योगदान दिएको छ, नदिएका होइनन्, यी तिनै पार्टीहरूले योगदान दिएका छन्। तर त्यो योगदानको आडमा चाहिँ नि यिनीहरूले चाहिँ नि के गरे त राष्ट्रलाई नै एक किसिमको ब्ल्याकमेलिङ जस्तो गरे,
दोहन गरे।
होइन? मैले यो गरेको छु, अब मलाई यो चाहियो भने जस्तो। र जुन किसिमको विकृतिहरू देखियो अहिलेसम्म आइपुग्दाखेरि र एउटा राज्यमा सम्भावना देखेको जस्तो गगन थापा, मैले उहाँलाई असाध्यै विश्वास गर्ने मान्छे हो र मैले मान्ने मान्छे पनि हो।
हजुर हजुर
मेरो घर वसुन्धरा भए पनि म चाबेलमै, म पढेको चाहिँ नि चाबेलमा भएको हुनाले उहाँले मलाई नचिने पनि मैले उहाँलाई राम्ररी चिन्छु, मलाई थाहा छ। त्यति बेला चाहिँ नि उहाँ एउटा जल्दो बिल्दो मान्छे पनि हुनुहुन्थ्यो। तर अहिले आइसकेपछि उहाँबाट पनि एकदम चाहिँ नि त्यस्तो संसदभित्र एउटा त्यस्तो राज्यले चाहिँ नि आश गरेको व्यक्तिले प्रमाण छ भन्ने कुरो चाहिँ नि प्रमाण नभएको कुरोलाई प्रमाण छ भन्ने कुरो जुन देखाइदिँदाखेरि म चाहिँ नि उहाँको व्यवहार देखेर आश्चर्यचकित भएँ।
हजुर, प्रमाण छ भन्नाले रवि लामिछानेप्रति जुन एउटा आक्रामक ढङ्गले प्रस्तुत हुनुभयो त्यो चाहिँ अस्वाभाविक
प्रस्तुत हुनुभयो नि, प्रमाण होइन, आक्रमण ढङ्गले प्रस्तुत हुनु एउटा आफ्नो ठाउँमा छ, तर झुठो कुरा लिएर प्रस्तुत हुनु हुँदैन।
छ। प्रमाण मसँग छ। अनि के प्रमाण हो?
आक्रमण त अब हरेकले प्रतिस्पर्धीहरूले एकअर्कालाई गरि नै राखेका हुन्छन्, जसले सक्यो त्यसले चाहिँ नि अब गर्ने हो, तर झुटको सहारा लिएर माथि जान पाइँदैन।
हजुर,
सहारा लिनुभयो नि, एउटा छद्मवेशी भन्छन् नि, भित्र एउटा बाहिर एउटा, होइन, त्यो किसिमको व्यवहार जुन उहाँबाट देखियो नि, त्यसबाट चाहिँ नि म एकदमै चाहिँ नि
छद्म हो, विक्षिप्त हुनुभयो, रमाइलो लाग्यो।
विक्षिप्त र नरमाइलो लाग्यो, होइन। उहाँको एक किसिमको शक्ति पनि क्षय भयो क्या यो कारणले गर्दाखेरि, होइन। त्यो चाहिँ नि गर्नु हुँदैन थियो भन्ने।
राजनीतिक रूपमा जुन रूपले आशाको एउटा नयाँ नक्षत्रको रूपमा र हामीले गगन थापालाई समाजले अथवा नेपाली काङ्ग्रेसको युवा पुस्ताले लिएको थियो, तर त्यो चाहिँ उहाँका ती केही गतिविधिहरूले त्यो अलिक सहज रूपले देखिएन, जसको कारणले आजको यो काङ्ग्रेसप्रति वितृष्णा पनि आइरहेको छ भन्ने हजुरको निष्कर्ष जस्तो पनि लाग्यो। र अब चाहिँ रवि लामिछानेप्रति राज्यले अथवा सत्ताले के पूर्वाग्रह नै गरेको हो जस्तो लाग्छ?
हेर्दा त त्यस्तै देखिन्छ, हेर्दा त पूर्वाग्रह नै गरेको देखिन्छ, किनभने सत्ता पक्षकै मानिसहरू पनि त्यही केसमा परेका छन् र त्योभन्दा बढ्ता हिनामिना गरेका, सहकारीकै ठगीको कुराहरूमा पनि त्योभन्दा धेरै नै बढ्ता हिनामिना गरेकाहरू पनि छन्, होइन।
हजुर हजुर,
अब राज्यले चाहिँ नि त्यो किसिमको भेदभाव गर्नु हुँदैन थियो।
राज्यले
राज्यले एउटालाई चाहिँ नि एक किसिमको कानुन, अर्को किसिमलाई अर्को किसिमको कानुन लाउने त होइन,
टाठा, राज्यले त्यस्तो गर्नु हुँदैन थियो, जुन
हुँदैन थियो। राज्यले चाहिँ नि सबैलाई चाहिँ नि बराबर कानुन अनुसार चाहिँ नि व्यवहार गर्नु पर्थ्यो उसले।
जुन रवि लामिछानेको पक्षमा भएन।
त्यो चाहिँ नि जुन चाहिँ नि भएन। जस्तो अब ऋषिकेश कि श्रीमती भनौँ, धनराज गुरुङ भनौँ, होइन, अब यी ठुला नेताहरूलाई जसरी यिनीहरूले बचाउने कोसिस गर्यो, होइन, त्यसको एक किसिमको ब्याकफायर पनि भयो कि यो अहिलेको माहौल चाहिँ नि त्यसको ब्याकफायर हो,
हजुर गरे, हजुर। अनि जेनजी आन्दोलन एउटा आक्रोशको प्रस्फुटन हो, उनीहरूले गरेको कुकर्मले गर्दा जनताहरूमा निस्केको।
होइन। यो जेनजी आन्दोलन चाहिँ नि युवाहरूले देशमा भइराखेको व्यथिति, विसङ्गति,
हजुर
भ्रष्टाचारहरूको विरुद्ध फुकेको एउटा बिगुल हो,
विकुल हो, त्यो सकारात्मकै नै हो।
होइन, र यो सकारात्मक हो, किनभने उपाय नै थिएन कि अरू
हजुर, अब
यिनीहरूलाई हटाउने या अपदस्थ गर्ने उपाय नै थिएन। यिनीहरू यस्तो जाली जाल पटाहरू हुन्, यतिसम्म गर्छन्, होइन, यिनीहरूलाई आफ्नो लाज सरम घिन भन्ने कुरो केही पनि छैन, यिनीहरूको आफ्नो इज्जत पनि छैन।
यतिसम्म जन्जिर गर्छन्,
यिनीहरूको इज्जत भएको मान्छेले कमसेकम चाहिँ नि त्यत्रा मान्छे मर्दाखेरि यो जेनजी आन्दोलनमा सरी त भन्नुपर्छ नि,
त्यो अझै पनि
होइन, मैले सकिनँ, सरी, मबाट गल्ती भयो भन्ने किसिमको जनतामा चाहिँ नि
त्यो संवेदना
भन्नुपर्ने त्यो, होइन, संवेदना खोइ। राष्ट्र भनेको त्यहाँको पब्लिक हो, जनता हो।
जनता
जनतालाई दुखी गरेर दुखी पारेर चाहिँ नि कसरी राष्ट्र सुखी हुन सक्छ र?
कति महत्त्वपूर्ण एउटा हृदय विदारक कुरा घटनालाई स्मरण गर्नुभयो। जसरी अहिले पनि ती कलिला बालबालिकाहरूका आमा बुवाहरूको आँसुहरू आँखाहरू अझै पनि ओहाएका छैनन् होला, तर पनि त्यति बेलाको प्रधानमन्त्रीले अझै पनि गल्ती भयो भनेर त्यसमा क्षमा प्रास अथवा केही पनि छैन, प्रायश्चित छैन।
कुनै किसिमको प्रायश्चित छैन।
अनि परिवारमा गएर केही एउटा आशा एउटा केही सहानुभूति पनि छैन। अनि के हो
त्यो बडो दुःख लाग्दो, एउटा देशको पूर्व प्रधानमन्त्री होइन, अब भविष्यमा पनि भन्न सकिन्न नेपालको राजनीति त्यही हो होइन,
प्रधानमन्त्रीकोलाई आफूलाई दावेदार ठानिराखेका व्यक्ति।
दावेदार ठानिराखेको मान्छेले होइन देशको राज्यप्रति, देशको जनताहरूप्रति यस्तो संवेदनहीन व्यवहार गर्छ त गर्दैन नि।
अब सर हजुर कफी। अब यो चुनाव को लागि धेरै समय पनि छैन, अब चुनाव हुन्छ होला र भयो भने अब सर्वसाधारणले के सोच्नुपर्छ होला? म पहिले नै मेरो जन्मदेखि अथवा मेरो पुर्खादेखि अथवा मेरो बुवा आमा सबै नै उही पार्टीको हुनुहुन्थ्यो, म पनि त्यसैमा छु भनेर त्यसैमा रहनुपर्छ अथवा मन बदलिनुपर्छ, मत बदलिनुपर्छ होला? त्यो सम्भावना कतिको देख्नुहुन्छ?
मलाई त मत बदलिन्छ, बदलिनु पर्छ र केही गर्छु भनेर आँट गरेर आएका मान्छेहरूलाई सहयोग पनि गर्नुपर्छ।
त्यो सम्भावना छ?
छ, प्रबल सम्भावना छ।
छ। अहिले अर्कै भर्खरै फेरि
अहिलेको चुनावी माहौल भनेको युवाहरूको माहौल हो।
अहिलेको चुनावको माहौल भनेको युवाहरूको माहौल, युवाको प्रतिनिधित्व कसले गरिरहेको छ?
युवाहरूको माहौल हो। अब सिनमा आएको त त्यही तीन पात्र देखिन्छ।
जस्तो
अब हुनलाई अब
रवि, बालेन, कुलमान।
कुलमान र हर्क साम्पाङ पनि हो, तर उहाँ चाहिँ अलिकति छुट्टै किसिमले गएको हुनाले यो कस्तो हुन्छ भनेदेखि सिन्काहरूलाई पनि एउटा मुठा बनाइदियो भने त्यसलाई भाँच्न गाह्रो हुन्छ होइन, तर एउटै सिन्का भाँच्न सजिलो हुन्छ।
शक्ति हुन्छ। हजुर हजुर हजुर
त्यस्तै गरी यदि हर्क साम्पाङजी पनि त्यही ग्रुपमा आएर आखिर चाहिएको त एउटै हो, प्रजातन्त्र, सुखी समृद्ध नेपाल, हामीलाई चाहिएको त त्यही नै हो होइन।
हजुर हजुर हजुर
हर्क साम्पाङको पनि छुट्टै अलग मिसन त होइन, मिसन त एउटै हो।
हजुर।
त जाँदाखेरि पनि सँगै गयो भनेदेखि एकसाथ मिलेर गयो भने यो बल चाहिँ नि अझ मजबुत हुन्छ भन्ने जस्तो मलाई लाग्छ।
त्यो मिल्ने सम्भावना अझै छ अथवा त्यो टरिसकेको होला
अब राजनीतिमा असम्भव भन्ने कुरो केही पनि हुँदैन होइन।
है? 10 दिन।
यहाँ नमिल्ने मान्छेहरू मिलिराखेका छन्, मिल्नुपर्ने मान्छेहरू नमिल्या स्थिति पनि छ होइन।
हजुर,
अब यो समयले ल्याउँछ। अब मलाई जहाँसम्म लाग्छ यो तिनजनाको मिलन पनि समयले लिएर आएको हो होइन।
समय बलियो।
आफआफ्नो अस्तित्व जोगाउन भनेर चाहिँ नि अब छुट्टै छुट्टै पार्टी खोलेका पनि हुन् होइन। मेरो छुट्टै किसिमको अस्तित्व छ, मेरो छुट्टै किसिमको चाहिँ नि पहिचान छ भनेर तिनवटा पार्टी छुट्टै छुट्टै पार्टी खोलेका पनि हुन्। तर रवि लामिछानेको र हाम्रो यो जेनजी भाइ गुरुङ, सुदन गुरुङ होइन, यिनीहरूको चाहिँ नि मलाई लाग्छ यो तिनवटा पार्टीलाई एक बनाउनमा ठुलो योगदान छ।
सुदन गुरुङ, रवि लामिछाने र सुदन गुरुङ
सुदन गुरुङ, सुदन गुरुङले पनि पछिल्लो समयमा अब जेनजी आन्दोलनमै उसको भूमिका चाहिँ नि के कस्तो छ त्यो चाहिँ नि अझ समीक्षाको विषय नै बाँकी छ होइन।
विश्लेषण। हजुर हजुर।
तर जेनजी आन्दोलन पछिको दौडधुपमा उसले जुन तिनजनालाई एउटा टेबलमा ल्याएर एउटा समझदारीको विकास गरिने त्यो चाहिँ नि सराहनीय छ।
नेपाल खास त हजुर विश्व पनि अथवा संसारभर भ्रमण गरिरहनु भएको छ, त्यसको बारेमा अध्ययन गर्नुभएको छ। नेपालमा त्यसरी विकास गर्ने हो भने कतिको गाह्रो छ अथवा त्यो सम्भावना नजिक छ अथवा छिटो गर्न सकिन्छ? नेपाललाई विश्वमै एउटा अनुपम र अनुकरणीय रूपमा सम्पन्न बनाउन सक्ने ती आधारहरू छन् होला?
हेर्नुहोस्, म मेरो आफ्नो हिस्ट्री भन्नुहुन्छ भनेदेखि मेरो बुवा नेपाली काङ्ग्रेसको अब त्यति बेलाको चाहिँ नि किसुनजीको पालाको र बिपीको पालाको मेरो बुवा, रामकृष्ण दवाडी हो मेरो बुवाको नाम।
बुवाको नाम? हजुर
उहाँ अहिले मिसप्लेस हुनुहुन्छ होइन।
हजुर
त्यति बेलामै म 5 वर्षको उमेर छँदै बुवा मेरो मिसप्लेस हुनुभयो र उहाँ चाहिँ नि नेपाली काङ्ग्रेसको एकदम क्रान्तिकारी योद्धा हो र धेरै पत्र पत्रिकाहरूमा पनि आइसकेका कुराहरू हुन् होइन।
हजुर हजुर हजुर
र पछि अब यो काङ्ग्रेस पनि किसुनजीको पालासम्म ठिकठाक चलेको काङ्ग्रेस हो होइन।
हजुर
तर गिरिजाप्रसाद कोइरालाको पालादेखि चाहिँ नि यो काङ्ग्रेसको चाहिँ नि उधोगति सुरु भएको हो। किनभने गिरिजाप्रसाद कोइरालाले पनि फियर राजनीति चाहिँ नि गरेनन्।
गरेनन्।
फियर राजनीति गरेको भए आजको यो दिन चाहिँ नि देख्नु पर्दैन थियो। यसको बीजारोपण चाहिँ नि गिरिजाप्रसाद कोइरालाबाट रोपिएको बीज हो यो।
भनेपछि आजको यो जुन सङ्कटको अवस्था छ त्यसको सुरुवात भनेको गिरिजाप्रसाद कोइरालाको कारणले भन्नु भएको।
गिरिजाप्रसाद कोइरालाकै कारणले हो। र गिरिजाप्रसाद कोइरालादेखि शेरबहादुर देउबासम्म आइपुग्दाखेरि चाहिँ नि शेरबहादुर देउबाले गिरिजाप्रसादको काम कारवाहीलाई चाहिँ नि ओनरसिप लियो,
त्यसो बदलिनुको सट्टा
उसले त्यही कुरोलाई कन्टिन्यू गर्यो र अझ त्यसलाई चाहिँ नि बनाउनुभन्दा बिगार्नुतिर बढी लिएर गयो,
भ्रष्टीकरणतर्फ अगाडि गयो।
भ्रष्टीकरणतिर अगाडि गयो भन्नु पर्यो होइन। यहाँसम्म आइपुग्नुमा चाहिँ नि अब गिरिजा र शेरबहादुर देउबाकै ठुलो हात छ होइन।
कृष्णप्रसाद भट्टराई जस्तो त्यस्तो साधकी नेतालाई देशले चाहिँ अथवा देशमा उहाँको त्यो क्षमतालाई अथवा त्यसलाई चाहिँ सदुपयोग गर्नको लागि के राष्ट्रिय मात्रै त्यो तत्त्व थियो अथवा बाहिरी तत्त्वहरूले पनि नेपालमा एउटा राम्रो वातावरण नहोस् भनेर त्यो कुनै खेले जस्तो लाग्छ अथवा गिरिजाप्रसाद कोइरालाको एक्लो अहङ्कारले यो वातावरण भयो?
हेर्नुहोस्, नेपालमा चाहिँ नि जे भए पनि विदेशी तत्त्वलाई दोष दिने र आफू चाहिँ नि पानीमाथिको ओभानो बन्ने चलन छ होइन।
हजुर,
आफ्नो घरभित्र आफ्नो परिवार ठिकठाक चलिरहेछ भने बाहिरकोले केही पनि गर्न सक्दैन,
त्यो आरोप लगाउने मिथ्या मिथ्या आरोप।
मिथ्या आरोप हो होइन। आफ्नो घरभित्र आफू मजबुत तरिकाले बसिएको छ होइन, आफ्नो घरभित्र राम्रो गरिराखेको छ भनेदेखि अर्काले केही पनि गर्न सक्दैन।
हजुर,
यो त के छ भने आफू गर्न नसक्ने अनि आफ्नो दोष जति विदेशीको टाउकोमा थोपर दिने र आफू पानीमाथिको ओभानो बस्ने हुने। भोट कसले दिन्छ? नेपालीले होइन। भोट त नेपालीले दिने हो नि होइन। नेपालीले ठिक मान्छे चुनेर पठायो भनेदेखि त त्यसले ठिक काम गरिहाल्छ नि होइन। विदेशीले के गर्न सक्छ? मलाई आज आएर कुनै पनि एउटा विदेशीले चाहिँ नि मलाई चाहिँ नि रुखको सट्टा चाहिँ नि हँसिया हथौडामा भोट हाल भने पनि छैन।
छैन
र मलाई लाग्छ कुनै पनि विदेशीले आएर हँसिया हथौडाको सट्टामा उसमा हाल भने तपाईँलाई भनेको छ।
छैन।
अनि मैले किन आजसम्म चाहिँ नि उसले गल्ती गरेर देख्दा देख्दै नेपाली काङ्ग्रेसमा भोट हालेँ? त्यो त मेरो गल्ती हो नि होइन।
हजुर,
अनि मैले यसमा विदेशीलाई दोष दिएर सुख पाउँछु र मेरो जनप्रतिनिधि चुन्ने त मेरो अधिकार हो, मैले जसलाई पनि चुन्न सक्छु होइन। मलाई जसलाई राम्रो लाग्छ त्यसलाई चुन्छु। त मैले चुन्दाखेरि त्यो मासु भात र रक्सी खाएर चुन्नु भएन कि
मासु भात रक्सी एक दिन खाएर
एक दिन खाएर चुन्नु भएन। मैले चुन्दाखेरि ठिक हो कि होइन, यो मान्छे ठिक हो कि होइन, यो मान्छेले सही काम गर्न सक्छ कि सक्दैन, या पुरानै गल्तीहरूलाई दोहोऱ्याइराख्छ यो कुरो त मैले विचार गर्ने कुरा हो नि। त यहाँ चाहिँ नि के छ भनेदेखि यो विदेशीलाई दोष दिनुभन्दा हामी भोटर्सहरू आफै दोषी छौँ, जसले ठिक मान्छेलाई भोट हाल्दैनौँ। अब बेला आएको छ भोट परिवर्तनको, अब सोच्ने बेला आएको छ।
भोट परिवर्तनको अब बेला आएको छ।
किनभने हाम्रो देशको लगभग 60-70% युवाहरू चाहिँ नि विदेशी सकिएका छन् र त्यसको त्यो विदेशिनुको एउटै कारण के छ भनेदेखि देशमा राम्रो रोजगार भएन, देशमा अवसरहरू प्राप्त भएन, देशमा चाहिँ नि शिक्षा, स्वास्थ्य सारा चिज महँगा भए र आफ्नो परिवारलाई चाहिँ नि कमसेकम म विदेश गएँ भनेदेखि बचाएर राख्न सक्छु भन्ने अवस्थामा उनीहरू पुग्या हुनाले यत्रा विधि मान्छेहरू बाहिर गइराखेका छन्।
आफ्नो परिवार
हेर्नुहोस्, होइन?
ठुलो, त्यत्रो ठुलो महत्त्वाकांक्षा छैन, आफ्नो परिवारलाई बचाएर राख्छु।
एक्ज्याक्टली, एकदमै सानो कुरा। नेपालीहरू हेर्नुहोस्, संसारमा अहिले तपाईँ गुगल सर्च गरेर हेर्नुभयो भने नि एकदमै चाँडै खुसी हुने र चाँडै सुखी हुने मान्छे नेपाली हो। हेर्नुहोस्,
संसारमा सबभन्दा छिटो चाँडो खुसी हुने र चाँडै नै छिटै नै सुखी हुने।
खुसी हुने, हेर्नुहोस्, उहाँहरूलाई चाहिँ नि सामान्य एउटा आशा जगाइदिनु भयो भने उहाँहरू एकदम उत्साहित हुनुहुन्छ, होइन?
हजुर
सामान्य चाहिँ नि तपाईँको कामहरू गरिदिनु, जुन चाहिँ नि विकसित मुलुकहरूमा चाहिँ नि गर्नै पर्छ, अनिवार्य गर्नुपर्छ। बाटो, स्वास्थ्य, शिक्षा, यो भन्ने कुरो त सरकारको दायित्व हो नि, राज्यको दायित्व हो नि। यिनीहरूमा लगानी गर्नु भनेको राज्यमा लगानी गर्नु हो, होइन? अब यो राज्यमा लगानी गर्ने कुरामै चाहिँ नि तपाईँ पत्याउनुहुन्छ, मैले धेरै अनुसन्धान गरिसकेँ यो विषयमा। नेपालमा तपाईँको इन्भेस्ट भएको बजेटमा 70 देखि 80% करप्सनमा जान्छ,
70 देखि 80%
80% करप्सनमा जान्छ।
तपाईँको बजेटमा 100 रुपियाँमा तपाईँको 80 रुपियाँ चाहिँ अब तपाईँको 20%
करप्सनमा। त्यसपछि तपाईँको बाँकी चाहिँ नि पैसा 20% पनि तपाईँको चाहिँ नि अब यो अहिले त यो सङ्घीय संरचना भयो, होइन? यसमा चाहिँ नि तपाईँको अब यत्रा विधि सांसदहरू पाल्नुपर्छ, यत्रा विधि जनप्रतिनिधिहरू पाल्नुपर्छ, होइन? आखिर यो सानो देश, होइन, मा यत्रो विधि खाने मान्छे मात्र किन उत्पादन गरेको? त खाने मान्छे उत्पादन गर्यो के? तिमीले चाहिँ नि लुट लिएर आऊ र मलाई पनि पाल, तिमी पनि पाल्यौ, जनता जहाँसुकै जाओस्।
गणतन्त्रको उपहारको रूपमा त्यो मान्छेलाई सृजनशील बनाउने, उत्पादनशील बनाउने भन्दा बसेर उसलाई चाहिँ नेता बनाउनको लागि नेता बनाउने फ्याक्ट्री मात्रै खोल्यो भने त्यो कार्यकर्ता।
अब यो वास्तविक फ्याक्ट्री चाहिँ नि बन्द गर्दै गए, जुन चाहिँ नि जनताहरूलाई रोजगार दिन्थ्यो, जुन जनताहरूलाई चाहिँ नि तपाईँको चाहिँ नि शिक्षा दिन्थ्यो, जति पनि जनताहरूलाई चाहिँ नि उकास्ने, राज्यलाई चाहिँ नि आम्दानी गर्ने त्यस्तो फ्याक्ट्रीहरू चाहिँ नि बन्द गर्दै गए, होइन?
जस्तो त्यो विकासको कुरो गर्दा काठमाडौँमा ट्रली बस थियो, तपाईँ त्रिपुरेश्वरदेखि सूर्यविनायकसम्म जान्थ्यो, 12 पोइन्ट समथिङ किलोमिटर थियो के अरे होइन। अनि त्यो इन्धन खास इलेक्ट्रिसिटी नेपाल विश्वकै धनी देश जलस्रोतमा नेपालकै बिजुलीबाट यो प्रयोग हुन्थ्यो, बाहिरबाट तपाईँको तेल युज गर्नु पर्दैन थियो। त्यसले के बिगारेर त्यसलाई बन्द गरियो होला?
नेपालमा बिचौलियाहरूको बिगबिगी छ, हेर्नुहोस्।
बिचौलियाहरूको बिगबिया
बिचौलिया, त्यहाँ बिचौलियाहरूले सांसदहरू किनबेच गराइदिन्छन्। एउटा सांसदलाई बेचिदिन सक्छ त्यहाँको बिचौलियाले, र अर्कोले किनिदिन पनि सक्छ, त्यहाँ
हजुर, एउटाले बेचिदिन सक्छ, अर्कोले किनिदिन सक्छ।
किनिदिन सक्छ। बिचौलियाहरू त्यति पावरफुल बिचौलियाहरू छन्। सरकार ढालिदिन सक्छ, सरकार बनाइदिन सक्छ बिचौलियाले।
तपाईँ संसदले बनाउने होइन,
अब बाहिर देख्दाखेरि त्यो हो कि तस्बिरमा देख्ने, तर भित्र चाहिँ नि संसद बनाइदिन, अब सांसद बनाइदिन सक्छ, सांसद
तस्बिरमा देखिने अर्कै ढालिदिन सक्छ।
ढालिदिन सक्छ। बिचौलिया भन्ने कुरो त्यत्रो पावरफुल छ। अब यो बिचौलियाको काम के हो भनेदेखि राज्य दोहन गर्ने हो। कहाँबाट आफूलाई फाइदा हुन्छ त्यो काम गर्ने। बिचौलियाले राज्यको विषयमा, देशको विषयमा र जनताको विषयमा सोच्दै सोच्दैन,
गम्भीर विषय उठाउनुभयो। बिचौलियाले नेपालमा दोहन गर्नको लागि आफ्नो स्वार्थको लागि त्यत्रो ग्रान्ड डिजाइनहरू गर्छ उसले।
होइन? त्यसमाथि पनि अब यो गिरिजा प्रसाद कोइराला जुन बेला प्रधानमन्त्री हुनुभयो नि,
हजुर,
अब यो मलाई लाग्छ गिरिजा प्रसाद कोइरालाकै पहलमा चाहिँ नि यी सब बन्द भएका हुन्।
सब
यो ट्रली बसको मात्रै कुरा छैन, होइन? तपाईँ बाँसबारी छाला जुत्ताबाट जति जुत्ता उत्पादन हुन्थ्यो नि, नेपालका सबै स्कुले विद्यार्थीहरूले, सबै चाहिँ नि आर्मी पुलिसहरूले बाँसबारी छाला जुत्ताको तपाईँबाट उत्पादित जुत्ताहरू लगाउँथे।
सर्वसुलभ जुन नेपालको सबै कुरा थियो
त्यो जुत्ता चाहिँ नि अहिले अर्बौँमा किन्नुपर्छ यिनीहरूले, विदेशबाट भित्र्याउनु पर्यो नि। अब त नेपालको उत्पादन त अहिले पनि छैन पुलिसमा,
छैन।
जुत्ताहरू चाहिँ तपाईँको स्कुलमा पनि छैन, होइन? सबै जुत्ताहरू प्रायः जसो चाहिँ नि स्कुलको र चाहिँ नि उसको नेपालमै उत्पादन हुन्थ्यो, त्यो अहिले बन्द भयो। हेर्नुहोस्, तपाईँको
अनि धागो कारखाना थियो
हरिसिद्धि इँटा, नेपालको तपाईँ जति पनि चाइनिज इँटाले बनेका घरहरू थियो नि, सबै हरिसिद्धि कारखानाबाट उत्पादन भएको हरिसिद्धि इँटा हो त्यो।
हरिसिद्धि
जनकपुर चुरोट कारखाना नेपालको एक नम्बरको ट्याक्स पेयर हो। त्यसमा चाहिँ नि लगभग 10,000 मान्छे चाहिँ रोजगार थिए।
10,000 10,000ले अनि परिवारलाई
10,000 मान्छे रोजगार, प्रत्यक्ष अप्रत्यक्ष रूपमा 10,000
हजुर
मान्छेहरू त्यसमा रोजगार थिए। किसानले मात्रै नगदे बालीको रूपमा सुर्ती लगाउँदाखेरि राम्रो आम्दानी गरिरहेको थियो त्यति बेला। किसान मात्रै यस्तो धनी भइसकेको थियो, त्यो यति राम्रो आम्दानी गरिराखेको थियो कि कसैको मुख ताक्नु पर्दैन थियो। अहिले किसानको गति के छ? मान्छे खेती गर्न नसकेर विदेश पलायन भइराखेका छन्। हेर्नुहोस्, किन आम्दानी छैन। अब खेतीको पनि तपाईँको किसानीहरूको पनि केही अपर्च्युनिटी छैन। के गरे त उनीहरूले आफूसँग भएको जमिन बेच्दै विदेश लान थाले। हेर्नुहोस्,
आफ्नो जग्गा जमिन बेचेर विदेश लानु, पलायन हुनुपर्ने स्थिति।
विदेश के कुरामा पनि अब गरिब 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 झन् गरिब झन् गरिब झन् गरिब किन भयो भने एउटा जग्गा जमिन भएको मान्छे, एउटा त माओवादी जनयुद्धले चाहिँ नि तपाईँको गाउँमा गाउँ गाउँमा बस्न नसक्ने स्थिति आएर ती भएका जमिनहरू कसरी फालेर जाउँ भने जस्तो भयो मान्छेलाई, त्यसरी विस्थापित भए। अर्को चाहिँ नि के भयो भनेदेखि भएको जग्गा जमिनबाट पनि उब्जाउ केही हुँदैन, आफूसँग सेभिङ केही पनि छैन। हेर्नुहोस्, नेपालमा रोगहरूले व्यक्त छ मान्छेहरू चाहिँ नि, कोही क्यान्सर रोग लागिरहेछन्, कोही चाहिँ नि तपाईँको के रोग लागिरहेछन्, कोही के रोग लागिरहेछन्। हरेकलाई चाहिँ नि विदेश जानुपर्छ, नेपालमा राम्रो ट्रिटमेन्ट हुन सक्दैन। अब के गर्ने? आफ्नो जग्गा जमिनहरू बेचे, बच्चाहरूलाई पढाउन पनि त्यही जग्गा जमिनको पैसा युज गर्नु पर्यो। अब खेतीपातीबाट उत्पादन भएको पैसाले त उपचार गर्नु पुग्दैन, बच्चा पढाउने नि पुग्दैन। यस्तो पीडादायक अवस्था छ, होइन?
नि इमान्दारिता भन्ने कोही पनि रहेन।
इमान्दार नै नभएको मान्छे त होइन नेपालमा। इमान्दार कार्यकर्ताहरू, इमान्दार जनताहरू पनि प्रशस्त छन्, तर हाबी चाहिँ नि बेमानहरूको भयो कि हाबी नेतृत्व यो कस्तो छ भनेदेखि माथिबाट बगेको पानी धमिलो आइसकेपछि, फोहोर आइसकेपछि तलको मान्छेले पिउने त त्यही धमिलो पानी हो नि, होइन?
हाबी नेतृत्व, हजुर हाबी तलका मूलहरू
तपाईँ मूलमै यदि तपाईँ सफा गरिदिनु भयो भने नि माथि तलका ले चाहिँ नि सफा पानी पिउनु पाउँछ कि। अब बेला आएको छ मूल सफा गर्ने। अब आफ्नो घरको फिल्टर सफा गरेर पुग्दैन, मूलै सफा गर्नुपर्छ। र यो मूल सफा गर्ने जिम्मेवारी चाहिँ नि नयाँ नेतृत्वहरूको काँधमा आएको छ। अब उनीहरूले यो गर्छन् भन्ने विश्वास लिएका छौँ हामीहरूले।
नयाँ नेतृत्वलाई चाहिँ साथ दिनु पर्यो अहिले। अब भोटमा मत बदलिएर अनि निर्वाचनमा जिताउनु पर्यो र त्यसपछि एउटा नयाँ नेपालको लागि बदल्ने एउटा वातावरण पनि बन्छ भन्ने आशा लिन सकिन्छ अहिले।
अब यसो हेर्नुहोस्, यो होप
होप, आशा,
भन्ने कुरो कस्तो चिज हो भने यस्तो पावरफुल चिज हो जसलाई हामी विश्वास गर्छौँ नि, आशा गर्छौँ नि, त्यो आशाले मान्छेले जिउने आधार तयार गर्छ। कुरो बुझ्नु भएन?
आशाले मान्छे जिउने आधार तयार गर्छ।
र यो जुन आश गरिन्छ नि त्यो चाहिँ नि जहिले पनि अमूर्त हुन्छ। हेर्नुहोस्, यसले आशलाई चाहिँ नि कार्यान्वयनमा नल्याउन्जेलसम्म हामीहरूलाई यसले ठिकै गर्यो या बेठिक गर्यो भन्ने डाउट चाहिँ नि जहिले रहिरहन्छ कि होइन। हामीले के गर्नु पर्यो भनेदेखि कमसेकम चाहिँ नि पहिलेकोहरू जति
प्रश्न
भ्रष्ट भए यिनीहरूले चाहिँ नि त्यति भ्रष्टाचार गर्दैनन्, किनभने तिनीहरूको गति नयाँले देखिसकेको छ। यदि नयाँ पनि त्यही चाला हुने हो भने यिनीहरूलाई त कमसेकम हेलिकप्टरमा पठाउने व्यवस्था गरे होइन। अब आउने नेतृत्वले यदि त्यस्तै किसिमको फटाइ गरे भने यिनीहरूलाई चाहिँ नि नाङ्गे झार पारेर चाहिँ नि देशबाटै लखेट्छन्,
जनताले लघट्छन् भने त्यो उनीहरूले अनुभूति गरिसकेका छन्, त्यसकारण आशा छ।
गरिसकेका छन् होइन। र अहिलेको जनता भनेको तपाईँको चेतनशील जनता हो।
अहिलेको जनता भनेको चेतनशील छ,
अहिलेको जनता भनेको अझ भनौँ मेरो पालाको जनता पनि होइन, म पनि अझ उमेरले पाके भइसकेँ होइन। अहिले त एआईको जमानाको जनता हो।
आर्टिफिसियल इन्टेलिजेन्ट
अहिले मान्छेले रोजेर चाहिँ नि बच्चा पाउने जमाना आइसक्यो।
आइसक्यो।
तपाईँले छोरा पाउने कि छोरी पाउने कि कालो अनुहारको पाउने कि गोरो अनुहारको पाउने कि हाइट लामो पाउने कि छोटो हाइटको पाउने कि बुद्धि भएको पाउने कि बुद्धि नभएको पाउने कि, तपाईँ सेलेक्ट स्क्रिनमा सेलेक्ट गरेर मान्छे जन्माउने बेला आइसकेको बेलामा अब चाहिँ नि अहिलेका जनताहरू चाहिँ नि पहिलेका फटाहरू जस्तै झुक्किने जमाना छैन।
भने पहिले
अहिले चाहिँ नि त्यो सोच हटाइदिए हुन्छ। अब मान्छे चलाख भइसके, कसले के कुरा गरिराखेको छ भन्ने कुरो मान्छे सोच्न सक्ने भइसक्यो। अहिलेको जनताहरूसँग यति धेरै इन्फर्मेसन छ, यति धेरै चाहिँ नि उनीहरूसँग सोच्ने क्षमता छ कि उनीहरूले रङ र राइट छुट्याउन सक्छन् कि होइन। त्यसलाई अब मेनिपुलेट गर्ने चाहिँ नि कोसिस कसैले नगर्दा हुन्छ।
जस्तो अहिलेको जनता त्यति योग्य छ, पहिले जसरी नेताले भनेको कुरालाई त्यही नै सही भनिरहन्थे, अहिले सही हो कि होइन भनेर त्यसले गुणदोषको आधारमा उसले आफै विश्लेषण गर्न सक्छ।
योग्य छ, विश्लेषण गर्न सक्छ। अहिलेको जनता चाहिँ नि त्यो पहिलेको जस्तो जनता छैन।
तर त्यो विश्लेषण गर्छ जनताले भन्ने कुरो त्यो पुराना दलहरूले अनुभूति गर्न सके कि सकेनन्? सकेनन्।
अब यसो छ, अब त्यहाँ मान्छे पनि पुरानै छन्, दल पनि पुरानै हो, सोच विचार पनि पुरानै छन् होइन।
सोच
अब त्यसले गर्दा अब उनीहरू आफ्नो सोच आफ्नो विचार अनुसार उनीहरू कहाँ पुग्ने हो पुग्छन्, त्यो चुनावले देखाइहाल्छ नि।
के मिठो कुराकानी भइरहेको छ, एकदम महत्त्वपूर्ण। हजुरका यी विशेष कुराहरू सुनिरहन कति गर्व लाग्यो। एउटा म कुनै युनिभर्सिटीमा प्रोफेसरबाट को सरबाट कुरा सुनिरहेको छु, सिकिरहेको छु जस्तो लागिरहेको छ। अब हामी अझ रवि लामिछानेको बारेमा, रवि लामिछाने खास कस्तो व्यक्ति हो र उसले के सोचेर अथवा किन त्यसरी ऊ कुनै यसरी प्रकम्पन एउटा उभार ल्याएको छ, अथवा के उसको व्यक्तिगत अरू स्वार्थ हो अथवा देशको स्वार्थ हो अथवा के का कारणले अथवा ती पृष्ठभूमिहरू के होलान् जस्तो लाग्छ? ऊ इनोसेन्ट हो या अझै पनि फटाइयो भनिरहेछन् अथवा के होला जस्तो लाग्छ?
हेर्नुहोस्, रवि लामिछानेको विगत कोट्याएर हेर्ने हो भनेदेखि उसको अब व्यक्तिगत लाइफतिर चाहिँ म जान चाहन्न, किनभने व्यक्तिगत लाइफ भन्ने कुरो आफ्नो हुन्छ होइन। उसले विगतमा के गर्यो, के गरेन, के भयो, के भएन। म यति मात्रै यहाँबाट मात्रै सुरु गर्न चाहन्छु। उसले राजनीतिमा आइसकेपछि जब उसले दल दर्ता गरिसक्यो, त्योभन्दा अगाडिको मान्छेहरू के हुन्छ भनेदेखि भविष्यमा यही गर्छु भनेर मान्छे नजाँदा नजाँदै पनि परिस्थितिले उसलाई त्यो ठाउँमा पुर्याइदिन्छ कि, र त्यो परिस्थितिले राजनीतिसम्म आइपुग्दाखेरि चाहिँ नि उसले यो टिभीको सञ्चालक छौन्जेल चाहिँ नि उसले सोच विचार गरेर म यही बन्छु भनेर, पत्रकार नै बन्छु भनेर अमेरिकाबाट नेपाल गएको हुनुपर्छ होइन।
त्यो नसोच्दा
र पत्रकारिताबाटै यो आफ्नो पहिचान बनाउँछु, देशलाई बदल्छु, जे जे गर्छु उसले सोचेको थियो त्यो गरेको हुनुपर्छ। र त्यसको जुन गर्छु भन्ने उद्देश्यको लागि जस्तो किसिमको सङ्घर्ष गर्नु पर्थ्यो त्यो चाहिँ नि उसले गरेकै हो। त्यसमा केही राम्रा कुराहरू पनि छन्, त्यसमा केही नराम्रा कुराहरू छन्, केही बुझेका कुराहरू छन्, केही नबुझेका कुराहरू छन्। त्यही कुराहरूमध्ये एउटा सहकारी पनि उसलाई आइलागेको कुरो हो। र यो सहकारीको विषय चाहिँ नि रवि लामिछानेले गर्दाखेरि यो सहकारीको सम्पूर्ण खराबीहरू चाहिँ नि भएको हो भन्ने चाहिँ नि मलाई लाग्दैन होइन।
त्यो भाष्य निर्माण गरिरहेका छन्।
त्यो भाष्य निर्माण गरे, तर रवि लामिछाने चाहिँ नि आफ्नो जुन म पत्रकारिताबाटै केही गर्छु भन्ने मिसनमा जाँदाखेरि ऊ जीबी राईसँग जोडियो होइन। जीबी राईसँग जोडिँदाखेरि चाहिँ नि उसले जीबी राईले जे जे देखायो त्यही त्यही देखे र त्यही अनुसार चाहिँ नि आफ्नो कार्यक्रम सेट गरे, त्यहाँसम्म आइपुगे। अब यो कुरो हेर्दाखेरि त एउटा च्याप्टर क्लोज भइसकेको छ, त्यो च्याप्टर चाहिँ नि। अब उसको राजनीतिमा आइसकेपछि उसबाट केही गल्ती भएको छैन, केही पनि गल्ती भएको छैन। राजनीतिमा जब उसले प्रवेश गर्यो उसको इमान्दारितामा कहीँ खोट छैन, मैले देखेको छैन। किनभने उसले ग्यालेक्सी सञ्चालन गर्दा मैले उसको हरेक कार्यक्रम हेरिराखेको छु, सिधा कुरा जनतासँग पनि हेरिराखेको छु, सिधा कुरा प्रधानमन्त्रीसँग पनि हेरिराखेको छु। म एकदमै प्रभावित भएको मान्छे उसको कार्यक्रमदेखि पनि होइन। र उसलाई अब विभिन्न कुराहरू आए पनि यो पनि हो भनिदिइराखेको थिएँ कि मैले, ठिकै छ यो पनि अब सहकारीको कुरो पनि होला, केही होला भने। जब ऊ राजनीतिमा आइसक्यो नि, आइसकेपछि चाहिँ नि ऊ गृहमन्त्री भयो, दुईचोटि गृहमन्त्री भयो होइन। दुईचोटि उसले छोड्नु पर्यो गृहमन्त्री, त्यो पनि उसले मन्त्री भएको पालामा गरेको कामले गर्दा छोडेको होइन। उसले मन्त्री हुनुभन्दा अगाडि, सांसद राज्य उसमा राजनीतिमा आउनुभन्दा अगाडिका उसका केही त्रुटिहरूले गर्दाखेरि ऊ चाहिँ नि त्यो फसेको हो। उसलाई हुनसक्छ उसको अहङ्कार पनि त्यसमा मिसिएको थियो, केही चाहिँ नि त्रुटिहरू उसबाट भएकै हुन्, गल्तीहरू भएको हुन्। तर जब ऊ आइसक्यो राजनीतिमा, उसले फेयर गेम खेलेको छ, फेयर गेम खेलेको छ। उसमा त्यस्तो किसिमको कुनै किसिमको जाल फटा केही गरेको छैन जस्तो लाग्छ मलाई चाहिँ। मैले देखेको छैन, त्यो देखिनु पर्यो नि।
देखिनु पर्यो।
1 2 3 अहिलेको समाजले, अहिलेको चाहिँ नि नयाँ पिँढीहरूले त प्रुफ खोज्छ, प्रमाण खोज्छ। तिमीले भनेको कुरामा चाहिँ नि मान्दैन उसले,
त्यसै फटा हो फटा हो भनेर भएन नि, त्यसै फटा फटा हो मात्रै भनेर भएन, त्यो प्रमाण चाहियो, लजिक चाहियो।
लजिक खोज्छ। होइन, तिमी एउटालाई चाहिँ नि लिएर गएर चाहिँ नि अहिले यही हाम्रो यो
जेलमा न।
होइन यो के बोर्डको अध्यक्ष छ नि अहिले चाहिँ नि कति अरब घोटला गरेको छ नि यो पोखरा विमानस्थलको उसमा, त्यत्रो अर्बौँ घोटला गर्दाखेरि अर्बौँको बिगो राख्दाखेरि चाहिँ नि 5-6 लाखमा छोड्यो होइन।
हजुर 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 हजुर।
अब त्यही चाहिँ नि माधव नेपाललाई चाहिँ नि होइन 20-25 लाखमा छोडिदियो।
तर रवि लामिछानेमाथि पूर्वाग्रह, एउटा राज्य, एउटा शक्ति, सम्पूर्ण प्रशासनदेखि सबै एउटा व्यक्तिमाथि यसरी खनिनुको कारण चाहिँ अर्को भ्रष्टाचारका ती जस्तो गृहमन्त्री हुँदाखेरि रवि लामिछानेले त्यहाँ प्रष्ट धारणा राखेर आफू एकदम अब्बल देखिएको कारणले होइन यसलाई चाहिँ हामी छुन सकिँदैन, यसलाई सबै मिलेर लखेट्नुपर्छ भनेर उनीहरूले चाहिँ ग्रान्ड डिजाइन गरेर रातारात सहमति गरेर लखेटेका हुन् कि
पूर्वाग्रह होइन, यो एमाले र माओवादीलाई सबैभन्दा ठुलो डर हो। डर मान्छेलाई किन उत्पन्न हुन्छ भनेदेखि जब उसले गल्ती गर्छ।
गल्ती गर्छ।
तपाईँको एयरपोर्टमा तपाईँ कतिको ट्राभल गर्नुभएको छ या हेरिरहनु भएको छ, पुलिसले समाउँदाखेरि नि यो मान्छेसँग ड्रगै छ भनेर समाउँदैन, उसले फेस स्टडी गर्छ के। फेस स्टडी गरिसकेपछि यो मान्छेमा पक्कै पनि केही कैफियत छ, एकचोटि सोधेर त हेरौँ भनेर पहिले पासपोर्ट माग्छ कि।
ए पहिले उसलाई
पासपोर्ट के हो, परिचय तिम्रो के हो भन्छ। त्यसपछि कहाँबाट आउनुभयो, के गर्दै हुनुहुन्छ, किन आउनुभयो, त्यसपछि उसको खोज तलास हुँदै जाँदाखेरि ऊ चाहिँ नि अब सबै कुरोले चाहेको कुरो पत्ता पनि लाउँछ र त्यो देखिन्छ पनि त्यहाँ चाहिँ नि के हो भन्ने कुरो होइन। त्यो केले भयो भने उसको पहिलो फेस एक्सप्रेसन डरले देखियो।
देखियो रवि लामिछानेको फेसको स्टडी गर्दाखेरि उनीहरू चाहिँ
होइन, यही त्यो तिनजना पार्टीलाई रवि लामिछाने देखिसकेपछि उनीहरूलाई रवि लामिछानेदेखि डराएको होइन कि उनीहरू आफ्नो पापदेखि डराएको हो।
आफ्नो कमजोरी, गल्तीहरू आफूले गरेको,
गल्ती, किनभने मान्छेले अरूलाई त ढाँट्न सक्छ तर आफूले आफूलाई ढाँट्न सक्दैन कहिले पनि।
ए मान्छेले अरूलाई ढाँट्न सक्छ तर आफूले ढाँट्न सक्दैन,
आफूले आफूलाई नै ढाँट्न सक्दैन र आफूले आफूलाई त थाहा छ नि यहाँ मैले यति पाप गरेको छु भन्ने।
तर ढाँटछोप गर्न खोज्छ त्यो बाहिर आउला।
र यो पापले चाहिँ नि उनीहरूलाई चाहिँ नि के छ बाहिर निकालिदिइरहेछ कि उनीहरूको जुन आफ्नो एक्चुअल क्यारेक्टरहरूलाई बाहिर निकालिदिइराखेको छ। कुरो बुझ्नु भएन?
हजुर।
अब हामीले त यत्रो विधि पाप गरेका छौँ, अब यसले हाम्रो पापको जडो किलो उखाल्नेवाला छ होइन। अब हामीले पहिले यसलाई उखालेनौँ भने हामीलाई उखालेर फ्याँकिदिन्छ भन्ने यिनीहरूलाई डर भइसकेको छ। र त्यो पापको घडा बढिसकेपछि यिनीहरूको the end हुनेवाला छ।
जनताको लागि गठन भएका पार्टीहरू, दलहरू जनताले यसरी पनि शोषण गर्ने, यो हदसम्मको नि शोषण गर्ने। हेर्नुहोस्, अब घरमा पैसाका ती रास छन्, अझै पनि के त्यो एआईले गरेको भनेर त्यो पत्ताइदिन्छन् जनताले भन्ने। त्यो जनताप्रति जनता हामीले जे भने पनि पत्याउँछन्, विश्वास गर्छन् भन्ने त्यो मानसिकता, त्यो एउटा अहङ्कार कसरी आइरहेको छ? जनतालाई मतलबै नगरे हो कि?
अब एउटा के हुन्छ भने यो जसले गल्तीलाई ढाकछोप गर्छ नि त्यसले के गर्छ भनेदेखि अरू पनि गल्ती गर्दै जान्छ कि।
हजुर।
कुरो बुझ्नु भएन? आफ्नो अपराधलाई ढाकछोप गर्नलाई उसले अर्को अपराध सुरु गर्छ कि। र अहिले एमाले काङ्ग्रेस त्यही भइरहेछ, आफ्नो अपराध छोप्नलाई अरू अपराध गर्दै गइराखेको छ होइन। र यो चाहिँ नि बिस्तारै चाहिँ नि अब जनताहरूले पनि बुझ्दैछन् र त्यो प्रमाणसहित बुझ्दैछन् के जनताहरूले प्रमाणसहित, त्यो कसैले भनेको भरमा बुझिराखेका छैनन् उनीहरू।
प्रमाणसहित। अहिले छर्लङ्ग देखिएको प्रमाण छ। यदि यो प्रमाण नहुँदा उनीहरूले भनेका कुरा हामीले विश्वास गरिन्थ्यो, कतिसम्म झुट बोलेका थिए होला
अब यिनीहरूले त
त्यो कल्पना गर्दाखेरि के?
यही झुटकै खेती गरेर त यिनीहरू अहिलेसम्म बाँचिराखेका थिए। अब झुटको खेती खतम हुन लाग्यो, अब चाहिँ नि झुट फटाइ गर्न सकिँदैन भन्ने यिनीहरूलाई लागेर नै यिनीहरू अब यो किसिमको चाहिँ नि अर्को जालहरू बुझ्ने, अब फटाइ कुराहरू गर्ने, झुटा कुराहरू गर्ने, अरूलाई लाञ्छना लगाउने, अरूलाई गाली गर्ने, होइन?
हजुर,
अब त्यो के छ भने आफ्नो कुराहरू ढाक्नको लागि हो कि
हामीले भएका राजनीतिक दलहरूबाट भएका र उनीहरूको सोच र ले गर्दा समाजमा भएका विभिन्न घटनाहरूबारेमा हजुरले निकै महत्त्वपूर्ण ढङ्गले विश्लेषण गर्नुभयो। अब चाहिँ अब चुनाव आइरहेको छ। अब चुनावमा अझै पनि म पुरानै दललाई, पुरानै हाम्रो काङ्ग्रेस, एमाले, माओवादी अथवा पुराना विभिन्न पार्टीहरूलाई नै म भोट दिन्छु भनेर मनमा सोचिरहेका मानिसहरूलाई के बदलिनु पर्ने हो अथवा अझै पनि हामी त्यसैमा रहनुपर्ने हो अथवा के कसरी हजुरले उहाँहरूलाई एउटा अनुरोध गर्न सक्नुहुन्छ, गर्नुहुन्छ होला, कसरी गर्नुहुन्छ होला, के भन्न चाहनुहुन्छ होला?
होइन। म नेपाली जनताहरूलाई चेन्ज हुनुहोस् भन्छु।
चेन्ज हुने बेला आएको छ, यो सङ्गीन घडी छ
चेन्ज हुने बेला आएको छ, चेन्ज हुनुहोस्, तपाईँहरूले आफ्नो मतलाई बदल्नुहोस्। म यो भन्दिनँ रासपालै भोट हाल्नुहोस् भनेर, तर तपाईँको ब्रह्म ज्ञानले चाहिँ नि यो ठिक छ भनेको व्यक्तिलाई भोट हाल्नुहोस्, होइन? र मलाई लाग्छ त्यो ठिकमा, किनभने चेतनशील नेपाली भएको कारणले गर्दाखेरि, बुझ्ने नेपालीहरू भएको कारणले गर्दाखेरि अब भोट चाहिँ नि मलाई लाग्छ राम्रा पार्टीहरू र परिवर्तन पक्षमै जान्छ, परिवर्तनकारीहरूकै पक्षमा जान्छ भन्ने मलाई चाहिँ नि लाग्छ।
त भित्र निकै खुसी लाग्यो हजुरको यस बहुमूल्य समय आज प्राप्त गर्न पाउँदा निकै नै आभारी छु। र हजुरले अब हामी बिट मार्ने अनुमति चाहन्छु र अब हामी कुनै समय फेरि हजुरसँग अन्तरङ्ग जीवनका, जगतका र विभिन्न अनुभवका कुराहरू धेरै कुरा गर्ने मन पनि छ, त्यो समय प्राप्त हुने अपेक्षा पनि चाहन्छु। र हजुरले जाँदा जाँदै केही भन्न चाहनुहुन्छ अथवा?
धन्यवाद, तपाईँले मलाई चाहिँ नि आफ्नो यस कार्यक्रममा आफ्नो विचारहरू प्रस्तुत गर्ने मौका दिनुभएकोमा यहाँलाई पनि धन्यवाद र मेरो भनाइहरूलाई सुनिदिनु भएकोमा सम्पूर्ण श्रोतावृन्द, दर्शकवृन्दहरूलाई पनि मेरो धेरै धेरै धन्यवाद। जय देश, जय नेपाल।
हस्, नमस्कार।